हरिशरण पौडेलको प्रस्तुति। पवित्र मस्जिदभित्र ढुङ्गा हानाहानको, चप्पल हानाहानको स्थिति किन?
बङ्गलादेशको राजधानी ढाकामा अवस्थित पवित्र मस्जिदको नाम हो राष्ट्रिय मस्जिद, अथवा मेरो उच्चारणमा तलमाथि हुन सक्छ, तर बैतुल मुकर्रम भन्ने मस्जिद ढाकामा अवस्थित छ, जसलाई राष्ट्रिय मस्जिद पनि भनिन्छ। यही मस्जिद गत शुक्रबार अथवा 20 सितम्बरको दिन जुत्ता चप्पल हानाहानको स्थिति भयो। कारण के हो? कारण जान्नु आवश्यक पनि छैन, तर बुझिन्छ कि धर्मलाई राजनीतिमा घुसाउँदाको परिणाम यस्तै हुने। त्यहाँ भएको के थियो? अवामी लिग भर्सेस एन्टी अवामी लिगको द्वन्द्व। त्यो द्वन्द्व कहाँ पुग्यो त? मस्जिदसम्म पुग्यो। मस्जिदमा के चले? त्यहाँ जुत्ताहरू चले, चप्पलहरू चले, मारामार चले, कैयौँ घायलहरू भए। यस्तो दृश्य हामीले देख्न पर्यो। मठ हो या मस्जिद, चर्च होस् या गुरुद्वारा, पवित्र पूजनीय स्थलहरू हुन् र यस्ता प्रकारका छाडा हरकत देखिन्छ भने कसले कसलाई विश्वास गर्ने? ढाकाको यो अवस्था हेर्दाखेरि धर्म सम्बन्धी जो ठेकदारहरू छन् उनीहरूले सोच्नुपर्ने कुरा छ, चाहे जुनसुकै धर्मका हुन्, त्यो पवित्र स्थानमा यस्ता किसिमका हुल्लडबाज हुन्छ भने, यस्ता किसिमका अपवित्र कार्यहरू हुन्छ भने तिनीहरूलाई बहिष्कार गर्न सक्ने क्षमता पनि यो समाजमा हुनुपर्छ। मस्जिदभित्र जुत्ता चप्पल हानाहानको आस्थामाथि प्रहार गरेको छ, विभेदलाई अङ्गीकार गरेको देखिन्छ। यहाँ विभेद गरिएको छ, एउटा पक्षले अर्को पक्षलाई विभेद गरिरहेको छ। यस्ता किसिमका विभेदहरू अवश्य पनि राम्रो चाहिँ समाजको लागि होइन भन्ने कुरा चाहिँ त्यो समाजले पनि जानोस्, हामीले पनि यी कुराहरूबाट शिक्षा लिन सकौँ। अवामी लिग अथवा एन्टी अवामी लिग त्यो राजनीति आज हामीले प्रष्ट रूपबाट कहाँ देख्न पायौँ त भन्दा ढाकामा देख्न पायौँ। नाजिया एलाही खानले आफ्नो स्टेट्समा पुष्टि गर्नुभएको छ। I had said earlier that when they do not find any other religion to keep, then they will fight each other.
हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
सम्पूर्णलाई नमस्कार, म वैभव तिमिल्सिना। सबैजनाले एक लाइक एक सब्सक्राइब हानिदिनुहोस् होला। धन्यवाद।